ल ठिक छ।
टेक्दै होइन।
प्रभु धन्यवाद।
ढोटो चरा भन्ने
सबले यहाँ हेर।
अरे के हो?
ए आऊ सबै यहाँ आऊ। ए चक्लेट खान यहाँ आऊ चक्लेट।
चक्लेट खाऊ ल, कतिजना छौ? 1 2 3 4 5 6 7 8 जना। ल चक्लेट निकाले जेबबाट। ल आऊ सबै यता आऊ। मिठो मुख गरिहाल न यार। थकेपछि तिमीले भन्छौ हामी यता गएपछि।
ल सदा हान्नु त हान्यो।
के भयो त?
ठिक छ ठिक छ। हामी चाहिँ चाखुरा लेखेर पुगेको छु अहिले।
यी दुईटा घरको अन्तरबाट जानु सिधै तल।
खोलामै हो है।
होइन फेरि टोइलेट छ, फेरि खोलामा नलाने।
खोलामा गएपछि फेरि आउँछ नि परेन।
3 5 6 7 प्रकार पकाउनु पऱ्यो।
सातको बिहा।
के खान लाग्यो तपाईँहरू?
हामी अहिले त खासै केही छैन, अब आउँदैछ हेरौँ।
केही छैन अहिले त, अब
अब यहाँको फेभरेट नास्ता भनेकै
ल साथीहरू, तपाईँहरू पनि जुम्लाको यात्रामा हुनुहुन्छ भने अनि बारेकोटको अन्तिम यहीँ नास्ता पानी खाएर अनि केही खानेकुराहरू यहीँबाट लिएर यो दह बजारबाटै लिएर माथि उकालो। उहाँले धेरै मिठो चाउचाउ पकाउनुहुन्छ, छिटो छिटो झटपट गरेर पकाउँदै हुनुहुन्छ।
एउटा के भाँडो भइदिएको भए यो फुटाएर त्यो हाल्नु। त्यो पनि फुटाल्ने त हो त।
अहिले भोलि खान सकिन्न क्या, भिजाउँदैन नि त।
कति एउटै खाने?
एउटै भए भन्छ यस्तो रसै भिजाएन भने अहिले किन खानु?
त्यही त। राति हान्ने डोरी होला यो। कुकुर भुकेको बेला हान्ने।
स्याल।
प्रभु धन्यवाद।
यात्रा कठिन छ, कठिन।
कहाँबाट आउनुभयो? ए लेक कहाँको लेक?
हाम्रो बिचमा पूर्ण दाई जस्तो बाँसोहरू छन् भनिकन अर्को एक्स्ट्रा पनि ल्याएको।
यो कुरालाई मध्यनजर गर्दै
हामीसँग पनि छ नि बाबु त्यहाँ।
त्यो र योमा धेरै फरक छ।
ल यहाँबाट ढाल्नु। पोखो पोखो गर्छ यार। कताबाट हो केटाहरू? ए तीर्थ गएको?
लाग्दैन हौ।
यो ढोटाचौर हो साथीहरू। यहाँ चाहिँ यसरी स्याउहरूको बगैँचा नै हुन्छ भन्ने त सायद कसैले सोचेन होला, तर पनि बारेकोट 4 जिरी निवासी एकजना कृषकले यो बारेकोटकै ढोटाचौरमा यसरी स्याउ खेती गरेर स्याउहरू उमार्नु भएको छ, जुन कुरा हामीले क्यामेरामा तपाईँलाई देखाइरहेका छौँ। जुन चाहिँ जुम्लाको स्याउभन्दा पनि एकदमै राम्रो स्याउ रहेको छ। एकदमै रमाइलो बगैँचा छ। अनि यहाँ चाहिँ करिब 150वटा रुखहरू छन् भन्ने कुरा हाम्रो जानकारीमा आएको छ भने यसरी नै फलेको छ। एउटै रुखमा पनि यति धेरै फलहरू लागेको हामीले देखेका छौँ। अनि खानामा पनि एकदमै मिठो छ है।
राम्रै छौँ हामी त। आइया आइया, तपाईँको घर त्यही हो नि? पहिला तल छपेरो थियो एकचोटि, माथि घर पनि गएको छ अहिले। पहिला त छपेरो थियो, छपेरो। हामी एकचोटि आउने बेला पहिला राम्रै थियो, पहिला थियो, अहिले राम्रो देख्नु।
व्यवस्थित होटलमा
हजुर।
समय यतै बसिराख्नु।
अब आज अलिकति
भोलिको लागि सहज होला भनेर।
हामी भोलि आउँदैनौँ, पर्सि आउँदैनौँ।
5 गते हामी ट्याक्कै।
5 गते
नत्र टाइम कति
होइन, बिस्तारै अहिले हिँड्दै गऱ्यो भोलि
भोलिको लागि अलिक सजिलो होला।
अहिले अब
त्यही जस्तो छ।
बस है एकचोटि।
ल धन्यवाद प्राप्त गर्नु लागि पनि। अब यति बेला बस्नु ठिकै छ, अर्को पटक यतातिर आउँला अब यताबाट यता।
ल गुच्चा हान त।
हुन्छ हुन्छ।
ल हेर न।
गुच्चा हो क्याको बनाएको यस्तो?
त्यो पाइप।
पाइपको।
त्यो के भन्छ नि यसलाई? त्यसको हो कि क्या? टाइल्सको हो कि क्या हो?
तपाईँहरू पनि यसरी जाजरकोट जुम्लाको यात्रामा आउनुहुन्छ भने यही बाटो भएर जानुहोस्। बारेकोटको दह बजार हुँदै ढोटाचौर, जहाँ चाहिँ एकदमै रमाइलो दृश्यहरू छन्।
जब हामी ढोटेचौर पुग्छौँ अनि हाम्रो मनै लोभ्याउने खालका रमणीय दृश्यहरू देख्न पाउँछौँ। यहाँको सानो अनि चिटिक्क परेको बस्ती।
यो खच्चर मात्रै पऱ्यो, घोडा मात्रै पऱ्यो, के पऱ्यो?
आलु होला नि।
यो आलु हुन् कि स्याउ हुन् कि के मासु?
घोडाले बोकेको चिज के हो? आलु।
आलु रे। ए। कता पुर्याउने यसलाई?
बारेकोटदेखि तपाईँहरू जुम्ला जाँदै गर्दा अनि यसलाई लाङ्ना भनिन्छ र यहाँ चाहिँ अनिवार्य रूपमा बास बस्नुपर्ने हुन्छ। आज हामी पनि यहीँ बास बसेर भोलि बिहान मात्रै यहाँबाट जुम्लाको यात्रातिर हामी लाग्नेछौँ। योभन्दा उता बास बस्ने कुनै पनि ठाउँ छैन, त्यसकारण यहीँ बस्नुपर्ने भएको छ।